धार्मिकताले राष्ट्रलाई उचाल्छ। हित उपदेश 14:34। Righteousness exalts the nation. Proverbs 14:34। राष्ट्र क्रिस्चियन महासंघको आयोजनामा आज हाम्रो प्रभु येशू ख्रीष्टको पुनरुत्थान हुनुभएको दिनलाई मनाउनका निम्ति आज इस्टर सन्डे कार्यक्रममा उपस्थित हुनुभएका आजको सभाको सभापति हाम्रो सिबी गदराज्यू अध्यक्षज्यू, आजको कार्यक्रमको प्रमुख अतिथि नेपाली कङ्ग्रेसका पूर्व उपसभापति हाम्रो माननीय गोपालमान श्रेष्ठज्यू, विशिष्ट अतिथि हाम्रो माननीय नवराज सिलवालज्यू, हाम्रो अतिथिहरूमा हाम्रो जनजाति महासङ्घका पूर्व महासचिव आङकाजी शेर्पाज्यू, हाम्रो इन्द्र अर्यालज्यू जो मानव अधिकार सङ्गठनको पूर्व अध्यक्ष हुनुहुन्छ, साथै हाम्रो वरिष्ठ सहअध्यक्ष रेभरेन्ड डाक्टर फिलेमन खड्काज्यू, सदस्य हाम्रो तेजमान तामाङज्यू लगायत अरू सहअध्यक्षज्यूहरू, उपाध्यक्षज्यूहरू र विभिन्न हाम्रो राष्ट्र क्रिस्चियन महासङ्घको विभिन्न पद अधिकारीज्यूहरू र साथै आज यहाँ हाम्रो पुनरुत्थानको कार्यक्रममा उपस्थित हुनुभएको विभिन्न मण्डलीको गुरुजनहरू, अगुवाज्यूहरू, गुरुआमाहरू, सबै प्रभुको जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह भन्न चाहन्छु। मलाई यो समय दिनुभएको लागि छोटकरीमा म राष्ट्र क्रिस्चियन महासङ्घको बारेमा यहाँहरूको माझमा राख्न चाहन्छु। र राष्ट्र क्रिस्चियन महासङ्घको ब्याकग्राउन्ड या फाउन्डेसन या जग भन्नुपर्दाखेरि नेपालको नयाँ संविधानमा नेपाली क्रिस्चियन समुदायको सुझाव दिनका निम्ति स्थापना भएको क्रिस्चियन सुझाव समिति, जसले नेपाल सरकारसँग 3 बुँदे समझदारी गर्यो, त्यसकै आधारमा आज राष्ट्र क्रिस्चियन महासङ्घ छन्। त्यही 3 बुँदे समझदारीलाई कार्यान्वयन गर्नको निम्ति ऐतिहासिक 6 बुँदे समझदारी 13 गते ज्येष्ठ 2068 सालमा नेपाल सरकारसँग गरेको थियो। यही 3 बुँदे र 6 बुँदे समझदारी अनुसार नेपाल सरकारले नेपाली क्रिस्चियन समुदायको निम्ति अस्थायी र स्थायी रूपमा समाधि स्थलको व्यवस्था गर्ने, क्रिस्चियन गुठी र क्रिस्चियन आयोग पनि स्थापना गरिने छ भन्ने यो केही बुँदाहरूमध्ये यो केही महत्त्वपूर्ण बुँदाहरू हुन्। गएको असोज 11 गते 2077 सालमा राष्ट्र क्रिस्चियन महासंघ नेपालले हाम्रो अभियान नेपाली क्रिस्चियन समुदायको स्वाभिमान र पहिचानको नारा साथ 11औं राष्ट्रिय भेला जुम एप मार्फत सफलता साथ आयोजना पनि गर्यो। त्यही भेलामा 11 बुँदे काठमाडौँ घोषणा पत्र या भन्नुपर्दा काठमाडौँ डिक्लेरेसन पनि गरे। ती 11 बुँदे हरूमध्ये नेपाल सरकारसँग गरेको 3 बुँदे र 6 बुँदे समझदारीलाई कार्यान्वयन गर्नुको निम्ति पहल गरिनेछ। राष्ट्र क्रिस्चियन जनगणना 2078 साल नेसनल सेन्सस 2078मा मध्यनजर गर्दै ऐतिहासिक नेपाली क्रिस्चियन समुदायको अवस्था 2078 या the state of the Nepali Christian 2021 को तयारी पनि गरिरहेका छन्। राष्ट्र क्रिस्चियन महासङ्घले नेपालको दोस्रो गैर अवश्य र अन्तर्राष्ट्रिय सम्मेलन गरिएको थियो कार्तिक 2078 सालमा, 77 सालमा सफलतापूर्वक सम्पन्न गरियो। राष्ट्र क्रिस्चियन महासङ्घ नेपालले अहिलेसम्म 4वटा महादेश जस्तै कि युरोप, नर्थ अमेरिका, एसिया, अस्ट्रेलियामा महादेशीय प्रमुख लगायत विभिन्न देशका प्रमुख या यहाँ भन्नुपर्दाखेरि गुडविल या ब्रान्ड एम्बेसेडर्सहरू पनि राखिएको छ। अनि त्यहाँ धेरै एकदमै उहाँहरू कार्यान्वयन गरिराख्नु भएको छ। राष्ट्र क्रिस्चियन महासङ्घको मागलाई पुरा गर्नका निम्ति विभिन्न महादेशमा विभिन्न देशमा बसेर राष्ट्र क्रिस्चियन महासङ्घको भिजन एन्ड मिसनलाई कम्प्लिट गर्नको निम्ति उहाँले साथ दिइराख्नु भएछ। विभिन्न प्रदेश र प्रमुखहरू, विभिन्न प्रदेश र जिल्लाहरूमा जिल्ला प्रदेश प्रमुख, जिल्ला प्रमुखहरू पनि हुनुहुन्छ र उहाँहरू सक्रिय रूपले काम गरिरहेको छ। राष्ट्र क्रिस्चियन महासङ्घको दर्शनलाई म छोटकरी रूपमा यहाँहरूको माझमा राख्न चाहन्छु। हाम्रो दर्शन, राष्ट्र क्रिस्चियन महासङ्घ नेपालको दर्शन चाहिँ 3वटा बुँदामा यहाँहरूले सुनिदिनु भयो भने अझ राम्रो हुन्छ। त्यो चाहिँ छ स्वाभिमान र अधिकार सम्पन्न नेपाली क्रिस्चियन समुदायको सुनिश्चितता, धार्मिक, सामाजिक, आर्थिक समावेशी र समृद्धि नेपालको परिकल्पना, विश्वभरि रहेको नेपाली भाषा मण्डलीहरूसँग सहकार्य गर्दै परमेश्वरको महिमा। यो हाम्रो भयो हाम्रो राष्ट्र ख्रीष्टियान महासङ्घको दर्शन। अनि यसलाई नै हामीले इङ्ग्लिसमा पनि ट्रान्सलेट गरेको छौँ, जस्तै हो, our vision is to see a dignified Christian community experiencing the full rights of the religious, social and economic inclusion into a prosperous Nepal, as well as partnering with the global Nepali speaking churches, ultimately bringing glory to God. र यहाँहरूलाई आजको यो विशेष कार्यक्रममा उपस्थित हुनुभएर आज प्रभु येशू ख्रीष्टको जन्म पुनरुत्थानको दिनमा हामी मनाउनको निम्ति यहाँ भेला हुनु भएको लागि परमेश्वरलाई धन्यवाद दिँदै यहाँहरूलाई म यो छोटो राष्ट्र क्रिस्चियन महासङ्घको बारेमा केही छोटकरीमा यहाँहरूको माझमा राख्न पाएका लागि परमेश्वरलाई धन्यवाद दिँदै यहाँहरू सबैलाई पनि धन्यवाद भन्न चाहन्छु। I want to wish each one of you present here in this hall a happy Easter. May the resurrected power of our Lord Jesus Christ be with each one of us and in our country, Nepal. Thank you so much. धन्यवाद।
धन्यवाद छ हाम्रो सह अध्यक्ष रिता गुरुआमाज्यूलाई, उहाँले आफ्नो मन्तव्य।